सौतिनी भाइ दुध र भात खाने, म चाहिँ भोकै घाँस काट्न कहाँ जाने, सानीमा मर्देऊ बरु बगाइदेऊ पानीमा। भाइको मेरो एउटै ज्यान होइन र, तिम्रो मनमा केही दया छैन र, सानीमा मार्देऊ बरु बगाइदेऊ पानीमा।
तपाईँहरूको हनिमुन यात्रा भन्दा फरक पर्ला कि नपर्ला, अलिकति त्यो चाहिँ सुन्न मन लाग्यो कि मलाई। अस्मिताजी र महेशजीलाई नै क्वेसन।
सोध्ने मान्छे
म उठ्यो भने पनि देखिन्न कि त्यही भएर।
ए हस्, thank you यहाँलाई यहाँको शुभेच्छाको लागि। पहिलो त यो हाम्रो लागि विशुद्ध हाम्रो कर्म नै हो, साङ्गीतिक टुर नै हो र हामी जहिले पनि जुन ठाउँमा जान्छौँ, हाम्रो म्युजिकल टुरमा जाँदा हाम्रो पहिलो उद्देश्य, पहिलो हाम्रो सम्पूर्ण ध्यान चाहिँ यसलाई चाहिँ साङ्गीतिक रूपले कसरी चाहिँ सफल पार्ने, कसरी चाहिँ आफ्नो उत्कृष्ट प्रस्तुति दिने, कसरी चाहिँ हामीलाई हेर्न आउने श्रोता दर्शकहरूलाई चाहिँ हामीले हाम्रो बेस्ट दिएर र हाम्रो अर्गनाइजरले जुन एक्सपेक्टेसनका साथ कार्यक्रम गर्नुभएको हुन्छ उहाँहरूलाई चाहिँ सपोर्ट गर्ने र कार्यक्रमलाई सफल पार्ने भन्नेमै 100% ध्यान हो। र त्यस पछाडि चाहिँ यहाँले भन्नुभएको जस्तो लक्किली हामी दुईजना कपाल भएको भएर चाहिँ र बिहे पछाडिको चाहिँ यो पहिलो सेकेन्ड भनौँ न होइन, अब अलिक लामो चाहिँ पहिलो टुर हुँदैछ। यो टुर भएको हुनाले पक्कै पनि हाम्रो साङ्गीतिक प्रस्तुति, हाम्रो त्यो रिहर्सलबाट बचेको समय चाहिँ हामी केही घुम्ने पनि छौँ, रमाइलो गर्ने पनि छौँ, त्यहाँ हुनुहुने नेपाली कम्युनिटीहरूसँग भेट्ने पनि छौँ। दसैँ तिहार तिजको माहौल छ, अलिकति चाडपर्व सेलिब्रेट पनि गर्नेछौँ। पहिलो चाहिँ विशुद्ध साङ्गीतिक कार्यक्रम नै हो र त्यस पछाडिको चाहिँ जुन समय हुनेछ त्यो चाहिँ हामी एउटा व्यक्तिगत रूपमा पनि सेलिब्रेट इन्जोय त गर्ने नै छौँ।
सो अस्मिताजीलाई क्वेसन है, तपाईँ विशेष गरी पक्कै पनि तपाईँको गायकीमाथि एउटा हुन्छ नि प्रेम, त्यो आत्मीयता, आत्मै छुने स्वर छ भनेर भन्दा पनि फरक नपर्ला, धेरैजनाको रोजाइमा तपाईँ अहिले परि पनि रहनु भएको छ होइन। श्रीमान श्रीमती अहिलेको टाइममा कपाल भएर काम गरिरहनु भएको छ, तर यसले चाहिँ भविष्यमा आउने दिनमा चाहिँ अलिकति नोक्सानी गर्ला आफ्नो साङ्गीतिक यात्रालाई अगाडि लिएर जानलाई या फेरि कन्सर्टहरू गर्न जाँदा पनि भन्ने चाहिँ त्यो मनन गरिरहनु भएको छ कि छैन, के छ?
मलाई चाहिँ पर्सनली कहिले पनि एज अ सिङ्गर त्यो फिल नै हुँदैन, किन भन्दाखेरि हाम्रो अझ त्यो कुराले चाहिँ अझै प्लस पोइन्ट हुन्छ जस्तो लाग्छ। इभन हामी एउटै फिल्डमा पनि छौँ, त्यो भएको भएर एकअर्कालाई धेरै प्रोफेसनली पनि अगाडि बढाउनको लागि एकदम धेरै हेल्प गरिरहेको छ। र जब हाम्रो चाहिँ इङ्गेजमेन्टदेखि पछि म्यारिज, आफ्टर म्यारिज पनि हामीलाई चाहिँ यो म्युजिकल जोडी भनेर धेरैजनाले रुचाइदिनु भएको छ, एकदमै अप्रिसिएसन गर्नुभएको छ, कम्प्लिमेन्ट्स दिनुभएको छ। त्यसपछिको हाम्रो अझ यात्रा अझ सहज भएको महसुस गर्छु र धेरैजनाले एकदमै राम्रो कम्प्लिमेन्ट्स दिनुभएको छ हामीलाई। सँगसँगै त्यसपछिको हाम्रो प्लान्स सँगसँगै म्युजिकल टुरहरू चाहिँ अझै धेरै थप भएको छ। सो पर्सनली मलाई चाहिँ त्यो कुराले हामीलाई चाहिँ एकदमै ग्रोथ भएको फिल हुन्छ।
दुईजना प्रेममा पर्नुको मुख्य कारण चाहिँ हामीले आफैले हेर्दाखेरि पनि सङ्गीत नै मुख्य तत्त्व भएको कुरा हामीलाई थाहा फिल हुन्छ होइन। तपाईँहरूलाई चाहिँ सङ्गीतले तपाईँहरूको आत्मा जोड्नलाई चाहिँ कतिको मद्दत गर्यो त्यो चाहिँ अलिकति बुझौँ न दुवैजनालाई।
हाम्रो भेट चाहिँ पक्कै पनि सङ्गीतले नै गराएको हो। सङ्गीतकै माध्यमद्वारा चाहिँ एकअर्कासँग परिचित भएको हो। तर त्यस पछाडि सम्बन्धको रूपमा चाहिँ हामी जब अगाडि बढ्यौँ तब चाहिँ विशुद्ध व्यक्तिगत एउटा सम्बन्ध हो। उसको समग्र व्यक्तित्व, उसको लागि मेरो व्यक्तित्व, एकअर्काको अन्डरस्ट्यान्डिङ, एकअर्काको समझदारी, मुख्य चाहिँ यिनीहरू नै हो। तर एउटा कुरा चाहिँ हामी के खुसी पनि छौँ भने सङ्गीतले हामीलाई यसरी जोडेको छ कि हामी यदि व्यक्तिगत रूपमा कुनै बेला चाहिँ अब मान्छेको स्वभाव हो होइन, तलमाथि यसो क्षणिक रूपमा भए पनि थोरै केही भयो भने पनि सङ्गीत जब हामी म्युजिकको कुरा आउँछ, सङ्गीतको कुरा आउँछ, त्यस पछाडि चाहिँ हामी दुवैजना एक ठाउँमा आएर त्यो विषयमा एकदम सिरियस भएर कुरा गर्छौँ। त्यो भएको भएर हामी हुन चाहिँ एउटा त्यो मालाको छुट्टै छुट्टै फुलहरू हो, हाम्रो धागो चाहिँ सङ्गीत हो पक्कै पनि।
अस्मिताजीलाई पनि सोधौँ है, जस्तै कन्सर्टहरूमा चाहिँ धेरै जस्तो फिमेलहरू चाहिँ अलिकति हुन्छ नि सेक्युरिटी वाइज पनि अलिकति इन्सेक्योर भएको हामीले देखिरहेको हुन्छौँ। कतिजना फ्यान्सहरू त स्टेजमा आएर चढेको पनि हामीले देखेका हुन्छौँ होइन। श्रीमानसँगै भइसके पछाडि चाहिँ एक हिसाबले बडीगार्ड पनि पाइयो है भन्ने खालको अनुभूति चाहिँ भएको छ कि छैन?
बडीगार्ड भन्दा पनि एक किसिमको चाहिँ एउटा सेक्योर्ड चाहिँ फिल हुन्छ। अब मेरो मान्छे सँगसँगै हुनुहुन्छ, हामी सँगसँगै गीत गाइरहेको छौँ। हाम्रो गीतलाई चाहिँ खासमा चाहिँ उहाँको गीत पनि एकदम धेरै परिचित, एकदम सबैजनाले मन पराउनु भएको एकदम धेरै हिट नम्बर्सहरू छ। त्यो भएको भएर हामीलाई स्टेजमा पर्फर्म गर्दाखेरि त्यो साङ्गीतिक माहौलमा झुम्नको लागि दर्शक श्रोताहरू सधैँ जहिले नै एकदम धेरै उत्साहित हुनुहुन्छ। र एउटा एज अ एउटा पार्टनरको हिसाबले चाहिँ सधैँभरि सेक्योर्ड चाहिँ फिल भइरहेको छ।
ओके, सो अर्गनाइजिङ टिमबाट हाम्रो सरलाई पनि सोधौँ है। सबैजनाले चाहिँ कुनै न कुनै ठाउँमा त्यो गायकीको कुरा आउँदाखेरि चाहिँ धेरैजनामा चाहिँ धेरै पर्सपेक्टिभहरू हुन्छ। गायकीको क्षेत्रमा पनि पक्कै पनि नो डाउट कि हामीसँग धेरै कलाकारहरू हुनुहुन्छ होइन। दुईजनालाई छान्नुमा चाहिँ सबभन्दा सुरुमा चाहिँ एकदमै क्लिक भएको पोइन्ट चाहिँ के थियो तपाईँको लागि?
Thank you for the question. First of all, म एउटा आफू पनि एउटा म्युजिकको इन्थुजियास्ट हो। म पनि एउटा ब्यान्डमा बजाउने मान्छे नै हो। म आफ्नो चोइसको भन्दा पनि पब्लिक चोइस हामीले हेर्ने भने, अर्गनाइजरले हेर्ने भने पब्लिक चोइस हो। अहिलेको हट केक, अहिलेको nightingale like voice, soulful voice अस्मिता अधिकारीजीको होइन। हाम्रो महेश भाइको त अब कुरा नगरौँ, भाइको म ठुलै फ्यान, अनि अमेरिकामा पनि धेरै फ्यानहरू भेटेँ मैले। उहाँहरूलाई किन ल्याउनु हुन त एकचोटि, why did you bring them here once भनेको हुनाले हामीले यति छोटो समयमा, यति छोटो प्रोसेसमा विदिन अ विक हाम्रो भिजा एप्रुभ भयो, which is very good sign. त्यही हो, thank you.
तपाईँहरू अस्मिताजी र महेशजी चाहिँ अहिलेसम्म कतिपटक अमेरिका जानुभयो कन्सर्ट गर्नको लागि, प्रेजेन्टेसन दिनको लागि चाहिँ?
लाइक म्युजिकल कन्सर्टको लागि भन्नुभयो है।
हजुर हजुर, म्युजिकल कन्सर्टकै लागि या फिर घुम्नकै लागि पनि?
हामी चाहिँ मेरो चाहिँ पहिला अब एक्लै गएको थियो त्यस बेला, आजभन्दा 2 वर्ष अगाडि, अघि पनि मेन्सन गरेको थियो। यो हाम्रो दुईजनाको चाहिँ विशुद्ध फर्स्ट टाइम हो इन्टरनेसनल टुर आफ्टर म्यारेज चाहिँ अमेरिका। सो यो चाहिँ हाम्रो फर्स्ट टाइम हो, तर मेरो पर्सनली चाहिँ सेकेन्ड टाइम हुन्छ,
महेशजीको
फर्स्ट टाइम।
हजुर, मेरो चाहिँ फर्स्ट टाइम हो।
कतिको एक्साइटेड हुनुहुन्छ? एक त धर्मपत्नी होइन, त अघि नै पनि अब घुम्ने एउटा सोच राखेको छु भनेर भन्नुभएको छ, तर पनि अब फिमेल वाइज चाहिँ धेरै कुराहरू हुन्छ नि त, आफ्नो हुन्छ नि पर्फेक्ट वानसँग अलिकति क्वालिटी टाइम स्पेन्ड गरौँ भनेर एउटा आइटिनरी पनि बनिसकेको हुन्छ होला होइन फिमेल पर्सपेक्टिभबाट। तपाईँहरू चाहिँ के के रिसर्च गर्नुभएको छ, कुन कुन ठाउँ चाहिँ अलिकति रोमान्टिक ठाउँहरू के के छ, कहाँ कहाँ जाने केही बनाउनु भएको छ त्यस्तो?
यसमा चाहिँ एउटा सानो अनुभव थोरै एउटा मैले सम्झिहालेँ, आकाश यहीँ छ। मेरो पहिलो गीत नाच फेरि जब रिलिज भएको थियो र त्यो जब 2-3 दिनमा अडियन्समा एकदमै राम्रोसँग पुगेको थियो, त्यति बेला चाहिँ मैले एउटा मेसेज पाएको थिएँ जुन चाहिँ टेक्ससबाट रहेको थियो। मैले आकाशलाई सेयर पनि गरेको थिएँ, ल मलाई एकदमै चिज लागेको थियो, एप्रिसिएसन गरेर पठाउनु भएको थियो। अनि त्यस पछाडि मेरो गीतहरू जति पनि आए, मैले एकदमै धेरै मेसेज पाउने ठाउँ चाहिँ युएसए पनि हो। उहाँ त्यहाँ रहनुभएको नेपालीहरूले चाहिँ कहिले भिडियोहरू पठाउनुहुन्थ्यो, जस्तो कपाल डान्सको, माया बिरानी, तातो गोलीमा चाहिँ उहाँहरूको फेस्टिभलमा नाचेको, त्यस्तोहरू चाहिँ मैले एकदमै विभिन्न स्टेटबाट एकदमै धेरै मेसेजहरू र एकदमै धेरै त्यहाँ मेरो साथीभाइ पनि हुनुहुन्छ र उहाँहरूले चाहिँ आउनुपर्छ आउनुपर्छ भनिराख्नु भएको थियो। अनि मलाई व्यक्तिगत रूपमा एकदमै मन थियो कि म त्यहाँ रहनुभएको नेपालीहरूसँग चाहिँ गएर मेरो यो गीतहरू उहाँहरूले अहिले अडियो सुनिरहनु भएको छ, भिडियो हेरिरहनु भएको छ, लाइभ सुनाउँ, उहाँहरूसँग रमाउँ भन्ने थियो। ठ्याक्कै त्यो एउटा आफूले सोचिराखेको संयोग चाहिँ जुर्यो। पहिलो त म त्यसमा खुसी छु, दोस्रो त अस्मितासँग जुर्यो, त्यसमा झनै खुसी छु। यहाँले भनेको जस्तो उसँग मेरो पर्सनल एउटा टाइमहरू बिताउने एउटा अवसर पनि हो बिहेको पछाडि, तर त्यो कुराहरू चाहिँ सबै दोस्रो कुरा हो। पहिलो चाहिँ हाम्रो यो म्युजिकल टुर हो। हामी एउटा सिङ्गरको रूपमा यो कार्यक्रमप्रति नै बढी सिरियस छौँ र हाम्रो पहिलो ध्यान भनेको हाम्रो कार्यक्रम सभ्य होस्, भव्य होस्, एकदमै धेरै सङ्ख्यामा दर्शकहरू आउनुहोस् र आउनुभएकोहरू एकदमै इन्टरटेन भएर जानुहोस् र त्यहाँ चाहिँ एउटा राम्रो प्रभाव परोस्, अर्गनाइजरहरूको पनि जे उद्देश्य छ त्यो पुरा होस् र त्यस पछाडि चाहिँ जुन टाइम हुन्छ पक्कै पनि हामी इन्जोय गर्ने नै छौँ। अहिलेको प्रमुख ध्यान चाहिँ हाम्रो पर्फर्मेन्स नै हो।
Okay, thank you. अरू कसैको केही क्वेसन छ? Okay, thank you.